नमस्कार, म प्रदीप सापकोटा। मेरो उमेर 38 वर्ष। 35 वर्षको उमेरमा मलाई मुखको क्यान्सर भयो। समयमा नै संयमित र उचित उपचारको कारणले हाल म स्वस्थ छु। तत्कालीन समयमा म टेलिकम सेक्टरमा काम गर्थेँ। हाम्रो काममा साइट भिजिट गरिराख्नु पर्थ्यो। बिहान सबेरै उठ्यो, साइटमा निक्लियो। साइटमा काम गर्दा केही कुरा राम्रो भयो भने पनि चुरोट सल्कायो, केही बिग्रियो भने पनि चुरोट सल्कायो। कहिलेकाहीँ त दिनमा 15देखि 20वटासम्म चुरोट खाइन्थ्यो। काम सकेर फर्किएपछि साथीभाइहरूसँगै बसिन्थ्यो, भेटघाट हुन्थ्यो अनि थरीथरीका ड्रिङ्कहरू गर्न सुरु गरिन्थ्यो। मेरो मुखको दाहिने भागमा ससाना फोकाहरू आइरहेको हुन्थ्यो। बी कम्प्लेक्सको कमीले गर्दा होला भनेर सुरुमा वास्तै गरिएन। तर एक महिनापछि मुखको दाहिने भागमा साह्रो हुँदै गएको अनुभव भयो, दुखाइ पनि बढ्न थाल्यो। दसैँको बेला थियो, हस्पिटल पनि गइनँ, मेडिकल गएर पेनकिलर किनेर ल्याएँ। ती दिनको 3वटा पेनकिलर खाएँ, जसले दुखाइ त अलिकति कम हुन्थ्यो, तर डोज सकिएपछि फेरि दुख्न थालिहाल्थ्यो। दसैँ सकिने बित्तिकै नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि गएँ, डाक्टरलाई चेकअप गराएँ। उहाँले क्यान्सरको शङ्का गर्नुभयो र बायोप्सी चेक गर्नुपर्छ भन्नुभयो। क्यान्सर भन्ने कुरा सुनेपछि एकदमै डर लाग्यो। क्यान्सर लागेपछि मान्छे मर्छ भन्ने सुनेको थिएँ र इन्टरनेट सर्च गरेर खोज्न थालेँ, क्यान्सर के हो, कसरी लाग्छ, कसरी उपचार हुन्छ भनेर यही कुराहरू नै खोज्न थालेँ। अनि 4 दिन पछाडि हस्पिटल गएँ। हस्पिटलमा गएर डाक्टर साहबलाई भेटेँ। डाक्टर साहबले, प्रदीपजी तपाईँको यो क्यान्सरकै सिम्टम हो, थेरापीले मात्र हुँदैन, उपचारै गर्नुपर्छ, तपाईँको चाहिँ सर्जरी गर्नुपर्छ भन्नुभयो। मन एकदमै डरायो, एकदम स्तब्ध भएँ। कसरी भन्ने क्यान्सर भयो भनेर। क्यान्सर भन्दा म आफैलाई त डर थियो, मान्छे बाँच्दैन भन्ने, परिवारलाई भन्दा त झन् उनीहरूले सहन सक्ने कुरै भएन, झन् रोइ कराई यताउति हुन्छ भन्ने भएर मैले चाहिँ साधारण अपरेसन गर्ने हो, 8-10 दिनमा ठिक हुन्छ भन्नुभएको छ डाक्टर साहबले, भोलि त म भर्ना हुनु पऱ्यो हस्पिटल भनेर भने। मेरो अपरेसन सुरु भयो। 6 घन्टा लगातार लाग्यो भन्ने सुने, तर लगभग 4 बजे पछाडि होस नै भएन। भोलिपल्ट एकैचोटि दिउँसो 1 बजेतिर मलाई होस आयो। डाक्टर साहबले चाहिँ प्रदीपजी तपाईँको भेन्टिलेटर निकालौँ है भनेको आवाज त्यति मात्र सुने, अरू केही पनि सुनेन।
उहाँले चाहिँ 3-4 महिना र 5-6 महिना मात्र ढिला गरेको भए यो बाँच्ने मौका गुमाउनुहुन्थ्यो। प्रदीपजी अब एकदम इनर्जेटिक यङ मान्छे, एक्टिभ मान्छे। पहिलोपटक उहाँको गालामा भित्र भागमा घाउको रूपमा लिएर आउनुभयो। डेफिनेटली नर्भस त थियो नै। जब यो घाउलाई अब हामीले शङ्का गरेर क्यान्सर भन्ने कन्फर्म भयो, यो हामीले इमेजिन गर्न सक्छौँ कोही एकदम एक्टिभ मान्छेलाई अब क्यान्सरको लागि पहिलो पटक यो सूचना सुनाउन कति गाह्रो भयो होला। हामीलाई पनि उहाँलाई यो कुरा भन्न धेरै नै गाह्रो भएको थियो होइन, अनि उहाँलाई क्यान्सर छ भनेर। तर एउटा कुरा मैले प्रदीपजीमा के देखेँ भने उहाँले कुनै पनि घबराहट उहाँको आँखामा देखिनँ हामीले। एकदम ब्रेभ हुनुहुन्थ्यो। उहाँले यसलाई चाहिँ एकदमै नर्मल रूपमा लिनुभयो।
मलाई त्यति बेला निन्द्राको औषधि खाँदा पनि निन्द्रा लाग्दैन थियो। अलिकति औषधि खायो, डोज छ अन्जेल निन्द्रा लाग्छ 1-1.5 घन्टा, त्यसपछि फेरि हराउँछ। 40 दिनसम्म त लिक्विड मात्र खाएर बाँचेँ। मेरो गालाको घाउ एकदमै नराम्रो देखिएको थियो, अनुहार कुरूप जस्तो भएको रहेछ, टाँका लगाएको, पट्टी बाँधेको, त्यो देख्दा म एकदम निराश भएँ।
मुखभित्र चाहिँ यो हामीले बकल म्युकोसा भन्छौँ, त्यसको उहाँको क्यान्सर हो र त्यसले अलिकति यो हाम्रो गिजाको हड्डीमा पनि अलिकति छुन लागेको थियो, त्यसैले हामीले त्यो पनि अलिकति काटेर निकालेको थियौँ। र यो निकालिसकेपछि चाहिँ उहाँको यो ठाउँ खाली हुने भएकोले हामीले छातीको मासुहरू लगेर माथि बनाएर चाहिँ हामीले उहाँको यो गिजा र भित्री भागहरूलाई चाहिँ बनाइदिएको छौँ।
उहाँको हामीले पछि क्यान्सरको छ छैन भनेर जाँच गऱ्यौँ। उहाँको शरीरबाट क्यान्सर पुरा निर्मूल भइसकेको छ। अहिले उहाँले चाहिँ एकदम स्वस्थ जीवन चाहिँ अप्नाइरहेको जीवन उहाँले चाहिँ बाँचिराख्नु भएको छ।
उहाँको इलाजको सिलसिलामा म पनि सहभागी भएको थिएँ। त्यो पनि एउटा चाहिँ मलाई गर्वको कुरा हो। उहाँ निको हुनुभएको छ। अहिले अब भेट्दाखेरि हामीलाई खुसी लाग्छ भित्र मनबाट। र अरू के भने उहाँले आफू त्यो क्यान्सरबाट बचेको कारणले गर्दाखेरि चाहिँ बचिसकेपछि उहाँले जुन किसिमको चाहिँ अरूलाई त्योबाट चाहिँ सकेसम्म चाहिँ अरूले त्यो पिर बेहोर्नु नपरोस् र सकेसम्म अरू सकेसम्म लाग्दै नलागोस् र लागेपछि पनि सकेसम्म निको होस् भन्ने कुरा उहाँ जुन लाग्नुपर्छ त्यो एकदमै सराहनीय कुरा छ। र मलाई लाग्छ हामी उहाँले त उहाँलाई लाग्यो नलाग्ने मान्छेहरूले पनि उहाँको चाहिँ मतलब उहाँ जस्तो काम चाहिँ गर्नुपर्छ भन्ने ठान्छु।
फलोअप गर्न हस्पिटल जाने क्रममा एक दिन अर्बुद रोग निवारण संस्था जिल्ला शाखा भक्तपुरका सभापति श्रीधर राठौरजीलाई भेटेँ। क्यान्सर के हो, कसरी उपचार गर्ने, यो मान्छेलाई थाहा नहुँदा यस्तो किसिमको संस्थागत रूपमै यस्तो किसिमको कार्यहरू गराउँ भन्ने मनमा जुन लागेर मैले निधि शक्ति स्वास्थ्य संरक्षण केन्द्र भन्ने संस्था दर्ता गराएँ र हाल यही संस्था मार्फत म गाउँ गाउँ, टोल टोल, सहर नगर, जस्तोसुकै दुर्गम विभिन्न ठाउँहरूमा क्यान्सर सम्बन्धी जनचेतनाहरू जगाउन अवेरनेस कार्यक्रमहरू लिएर गइराखेको छु।
अनि मैले यही भने प्रदीपजीलाई के को लागि आउनुभयो तपाईँले, मैले के सहयोग गर्नु पऱ्यो प्रदीपजीलाई? उहाँले मलाई केही पनि सहयोग गर्नु पर्दैन, यसो हेर्नु आएको थिएँ, म पनि क्यान्सर पीडित हो भएको हुनाले मैले के गर्नु सकिन्छ, तपाईँहरूसँग चाहिँ संयुक्त रूपमा आबद्ध भएर काम गरौँ, सहयोग गरौँ भने हामीले त्यसैले यहीँबाट भेट भएको हो।
उहाँको एउटा दृढता थियो कि मलाई चाँडै सिद्ध्याएर काम गर्नु जानु छ, त्यो चाहिँ थियो।
मान्छेले क्यान्सर भन्ने बित्तिकै एउटा भयावह अवस्था हुन्छ, त्यसो होइन। क्यान्सर अहिले सुरुमै पत्ता लगाउन सकिन्छ, उपचार गरेर निको पनि हुन्छ। प्रदीपजीको बारेमा जस्तो अस्ति हामी वार्षिक उत्सव भएको थियो, त्यो बेला उहाँले थुप्रै अस्पताललाई सहयोग गर्नुभएको थियो र अहिले हामी अस्ति भने क्यान्सर हामीसँग मिलेर थुप्रै क्यान्सर क्याम्प गर्नु पनि भएको छ। उहाँले सायद यसलाई क्यान्सर नजिकबाट बुझ्नु भएको छ, आफैले पनि एउटा चाहिँ के गरौँ भन्ने भावना उहाँ छ र संस्था मार्फतै उहाँले गरिरहनु भएको छ र हामीले उहाँलाई चाहिँ यो यसको हाइली भनौँ न कदर गर्छौँ। सबै मान्छेले यस्तो गर्नुपर्छ र समयमा एकदम बिजी भए पनि समय दिएर बेला बेलामा क्यान्सर क्याम्प गर्ने, बिरामीलाई सहयोग गर्ने। अनि भर्खरै आजै पनि एउटा बिरामी, गरिब बिरामी आएको थियो, उहाँले चाहिँ के नगद सहयोग गर्नुभएको छ भने यस्तो उहाँको चाहिँ यो प्रयासको चाहिँ म एकदमै मुक्त कण्ठले प्रशंसा गर्छु।
3000 वर्ष आयु होस् म प्रार्थना गर्छु भगवान्सँग, किन उहाँ जस्तो व्यक्ति देशको लागि आवश्यकता छ, जनताको लागि आवश्यकता छ।
मलाई भएको क्यान्सर अनुभवबाट मैले धेरै कुराहरू सिकेको छु, धेरै अप्ठ्यारा गाह्रा कुराहरू पनि सहेको छु। अहिले म कुलतमा छँदै छैन, रक्सी चुरोट बिल्कुलै सेवन गर्दै गर्दिनँ। अब मैले अर्थपूर्ण रूपमा जिन्दगी बिताउनु पर्ने हुन्छ। क्यान्सर सम्बन्धी विभिन्न कार्यक्रमहरू अगाडि बढाउनुपर्छ, जनचेतना फैलाउनुपर्छ। यस कामको लागि मलाई तपाईँहरूको सहयोगी मन, सहयोगी हातहरू भयो भने म मेरो आफ्नो लक्ष्यमा अवश्य पुग्नेछु र सफल हुनेछु।